ह्यान्डल हुँ म, I'm just a handle. र आज तपाईँहरूलाई म तपाईँहरूको इन्जिन यो ह्यान्डलले, यसले त नभनौँ, तर ह्यान्डल म आफै ह्यान्डल हुँ। यदि तपाईँहरूलाई स्टार्ट हुन मन छ लाइफमा भने, यदि आज तपाईँहरूको स्पिरिचुअल कल आएको हो भने, आध्यात्मिक बुलावट आएको हो भने, आज यो हलमा तपाईँहरू सबैजना जागेर जानुहुनेछ। भन्नुहोला 5:30 बजे जागेको तपाईँ मलाई भन्दै हुनुहुन्छ, जागेर जान्छु, आँखा खुल्लै छ, म खाना खाइवरी हिँड्दै ट्याक्सीमा, गाडीमा, कारमा केमा आएँ यहाँ, कसरी भन्नुहुन्छ तपाईँ कि म जागा छैन? सोध्नु होला नि त मलाई यो प्रश्न, तपाईँहरूलाई जाग्यो होला। यसै विषयमा आज हामी कुरा गर्नेछौँ र यति बुझिदिनु होला, म ह्यान्डल मात्रै हुँ, भरोसा मलाई नगर्नुहोस्, भरोसा आफूलाई गर्नुहोस्। र यहीँ काम गर्दा गर्दै आज 2 घन्टाको सत्र हुनेछ, फर्स्ट हाफ 1 घन्टाको हुनेछ, त्यहाँ हामी केही थ्योरीमा काम गर्नेछौँ र सेकेन्ड हाफ प्र्याक्टिकल थ्योरी दुइटै साइमल्टेनियस जानेछ। अर्को कुरा, यहाँ जति पनि हुनुहुन्छ पक्कै पनि तपाईँहरूलाई यो विषयमा इन्ट्रेस्ट भएर आउनुभयो र म चाहन्छु यो हलमा जति पनि आउनुहुन्छ र सुन्नुहुन्छ, मसँग आज इन्टरेक्सन गर्नुहुन्छ या मलाई सुन्नुहुन्छ, तपाईँ पनि एउटा क्याटलिस्ट भएर निस्किनुहोस्। तपाईँ पनि आफ्नो आसपासमा भएकाहरूलाई यस्तै ह्यान्डल हुनुहोस्। धेरै इन्जिनहरू बन्द पाएँ मैले। म पुनः यस सहरमा आउने थिइनँ, म पुनः यस सहरमा आउने नै थिइनँ। म किन आएँ भने मैले जे प्राप्त गरेँ यो बाँड्न आएँ। त्यस कारणले आज हामी तपाईँहरूसँग बिल्कुलै तपाईँहरूले व्यवस्था गरिरहेको हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण विषयमा अथवा आयाममा चर्चा गर्नेछौँ। तर अझै पनि भन्न चाहन्छु, I am just a catalyst, म उत्प्रेरक मात्रै हुँ, म केवल एक ह्यान्डल हुँ। हामीले एकदमै ध्यान नदिएको आयाम निन्द्रा, स्लिप। तपाईँहरूलाई सोध्छु, तपाईँलाई आफ्नो निन्द्राको बारेमा के जानकारी छ? आफ्नो निन्द्राको बारेमा तपाईँहरूलाई के जानकारी छ? भोजनमा पछि आउँछु, अरू कुरामा पछि आउँछु। निन्द्रा, जहाँ हामी जागरणको कुरा गर्छौँ, प्राचीन ऋषि मुनिहरूका ग्रन्थहरूलाई रिसर्च गर्छौँ, संस्कृतमा मात्रै होइन, अहिले त अङ्ग्रेजीमा पनि पुराना ग्रन्थहरू राम्रोसँग कैयन स्कलरहरूले रिसर्च पनि गरेर ट्रान्सलेट गर्नुभएको छ, पुनर्लेखन गर्नुभएको छ। ती कुराहरूलाई आज वैज्ञानिक दृष्टिले हामीले पुनः प्रयोग गऱ्यौँ भने, रिसर्च अनि प्रयोग, आज 24 घन्टामा मानिसलाई जगाउने किमियाहरू हामीसँग रेडी छन्। पहिला रहेछन्, हामीले बिर्सेका रहेछौँ। यदि खोज्ने हो भने, यदि हामीले पुनः आफूलाई उत्खनन गर्ने हो भने, हामीले आफूभित्र यस्तो खजाना भेट्छौँ, बाहिर काहीँ पनि हामीलाई कुनै ग्रन्थ कसैसँग केही प्रभावित भएर कपी गर्नु, पेस्ट गर्नु जरुरी छैन। यो बिल्कुलै आफूभित्रको खजाना। खजाना कहाँ छ त? निन्द्रामा खजाना छ। कैयन वैज्ञानिकहरूले, ऋषिमुनिहरूले, तपाईँ आफै गुगल सर्च गरेर हेर्नुहोस्, सपनाबाट कैयन समीकरणहरू पत्ता लगाए, कैयन अप्ठ्यारा विषयहरू जो उनीहरू रिसर्चमा थिए, अनुसन्धान गर्थे, पत्ता लाग्न सकेन। अनि राति सुत्ने बेलामा उनीहरूले बत्ती निभाए, बेडमा गए, आँखा चिम्म गरे, अब निन्द्रा सुत्ने भयो, त्यहाँनिर केही क्यालकुलेसन गरे, म यो इक्वेसन सोल्भ गर्न चाहन्छु my lord अथवा परमात्मा, हे ईश्वर, आफ्नो अन्डरस्ट्यान्डिङ हो है, म तपाईँलाई कुनै धर्म थोपर्न आएको होइन, अथवा आफ्नो भित्रको चेतनालाई के भन्ने रे, म आज या जीवनको कुनै पनि अप्ठ्यारो हो, तपाईँलाई चाहिँ यो कुरा ग्राउन्डेड गरेर भन्नुपर्दा ती वैज्ञानिकहरूले या स्कलरहरूले, ऋषिमुनिहरूले चाहिँ राति सुत्ने बेलामा, आज तपाईँलाई म ग्राफ बनाएर कुरा गर्छु, राति सुत्ने बेलामा 8 घन्टाको एभरेजमा 7-8 घन्टाको निन्द्रालाई कसरी प्रयोग गरे, सदुपयोग गरे र जीवनमा चमत्कार गरे। तपाईँहरू यहाँ बस्ने मात्रै होइन, यो दुनियाँमा सबै व्यक्ति जीवनमा चमत्कार चाहन्छन्। किनभने हाम्रो वरिपरि हामी हेर्छौँ सारा मानिसहरूले चमत्कार गरिरहेका छन् होइन। कुन जेनेरेसनमा अहिले आइफोन चलाइराख्नु भएको छ, कुन नयाँ ब्रान्डको कार किन्ने तयारीमा हुनुहुन्छ, या कुन गजेटको खोजी गर्दै हुनुहुन्छ तपाईँ होइन। प्रविधिले धेरै फड्को मारिसकेका छ। यस्तो अवस्थामा तपाईँले यही रुटिनमा कुनै पनि नयाँ अथवा चमत्कारिक गर्न सक्नुहुन्न, सक्दै सक्नुहुन्न, ग्यारेन्टी दिन्छु।
त्यही स्टेरियोटाइप लाइफ, त्यही फर्मेटेड लाइफ, त्यही स्ट्रक्चर जिन्दगी, त्यही नेचरसँगको डिस्कनेक्सन, प्रकृतिसँग विमुख भएर जिन्दगी जिउनुपर्ने बाध्यता, सिमेन्टका गुम्सिने बाक्साहरूभित्र जिन्दगी बितिरहेका छन्। अक्सिजन पुग्दैन, सूर्यको प्रकाश पुग्दैन, मानिसहरूलाई अनेक रोग लागेका छन्, शरीरका यी सारा प्वालहरू टालिएका छन्, क्रिएटिभ आइडिया फुर्दैन, अर्को किताब किनेर हिँड्नुपर्छ। आइडिया सेयर गरेको छु। ओभरअल तपाईँहरूलाई एउटा प्याकेज म आज दिन्छु। निन्द्राको एउटा चार्ट अस्ति पनि केही साथीहरूले भिडियोमा हेर्नुभयो होला होइन। यहाँ माइकले काम गरिरहेछ, तपाईँहरू ठिक हुनुहुन्छ? अलि ओके? माइकले काम गरिरहेछ, यहाँसम्म काम गरिरहेछ। तपाईँहरू ठिक हुनुहुन्छ? बोल्नुहोस् त। तपाईँहरूले खाना खानुभयो आज? दिउँसोको खाना खानुभयो? Very nice. को को हुनुहुन्छ आज जो फास्टिङमा हुनुहुन्छ, जसको पेट खाली छ? हातहरू। म छु फास्टिङमा, अरू को को हुनुहुन्छ? भेरी नाइस, धेरैजना साथीहरू मैले भेटाएको छु। ओके, खाएर आउनेहरूले पनि भमिट गर्न हराउँदिनँ होइन, इन्जोय your food, यहाँ पचाउनुहोस् राम्रोसँग। तर कतिपय कामहरू जीवनमा खाली पेटमा गर्नु उत्तम हुन्छ। यो एउटा सानो एउटा सुरु गर्नुभन्दा अगाडि सानो टिप्स। अब मैले स्लिपको त कुरा गरेँ, त्यसमा भोजनको पनि अलिकति कुरा गर्छु अनि म यहाँ ग्राफ मेन्टेन गर्छु। भोजनको के भने हामी जथाभावी अन्धाधुन्दा खाँदा रहेछौँ। म पनि त्यस्तै थिएँ। हसुर नै भन्छ हाम्रोतिर, यो कति हसुर छ मोरो भने के भएछ बिल्डिङ त हसुर्या छ, हसुर्या छ। अनि यो कुरा कन्ट्रोल गर्न, यो कुरा बुझ्न कैयन वर्ष लाग्यो। हेर्नुहोस् है, बानी बेहोरा परिवर्तन गर्न 2 दिनमा हुँदैन। त्यो बानी बेहोरा कैयन जेनेरेसनदेखि आएको हुन्छ। यसपालिको लाइफ मात्रै होइन, मेरो बाउ बाजेको 18 पुस्ता अगाडिको मेरो जिनमा भएको कुनै पनि कम्पोनेन्ट ममा पनि छ, बुझ्नुभयो? त्यसकारण लाइफ यदि कम्प्लिकेटेड छ, यसलाई चाहिँ नि मिलाइएन भन्दा एकैचोटि हेर्दा हेर्दै बुझ्दा बुझ्दै ए भन्दा भन्दै कहाँ आर्यघाट। त्योभन्दा जाने त हो, जाने हो, तर त्योभन्दा अगाडि के तयारी गरौँ न, के हेरौँ कि निन्द्रा भनेको आज फेरि अर्को निन्द्राकै कुरा आयो, मृत्युको कुरा आयो। मृत्युको माइक्रो सूक्ष्म रूप निन्द्रा हो के। निन्द्रा जसरी आउँछ मृत्यु पनि त्यसरी आउँछ। एक दिन त जानुपर्छ। हेर्नुहोस्, निन्द्राको बारेमा आज म भन्दैछु, धेरै भास्टमा जान्न। अल्टिमेटली मैले दिने कुरा भने चाहिँ निन्द्रा हेरेर तपाईँहरूले पनि आज जानुहोस्, आज जानुहोस् घरमा, भरे बेलुका आनन्दसँग म मेथड सिकाइदिन्छु, सुत्नुहोस्, तपाईँको जीवनको समस्याहरूलाई त्यहाँ राति सम्बोधन गर्नुहोस्। Excuse me, hello, any problem? केही समस्या छ यता? May I help you? माइकले ठिक काम गर्दैछ। अब म यता जाँदा काम गर्दैन होला। यहाँ अर्को के प्रविधि? हेलो, अब काम गर्यो, thank you. ठिक छ, मैले भन्दै थिएँ तपाईँहरूलाई खाना मिलाउनु पर्छ, खाना मिलेपछि निन्द्रा पनि मिल्छ। 99.9% यो दुनियाँका मानिसहरू ठिकसँग सुतिरहेका छैनन्, ग्यारेन्टी दिन्छु। सर्वेहरू हेर्नुहोस्, सर्वेहरू हेर्नुहोस्। भनेको के भने अरूलाई यसो गरे होइन, हामी ठिकसँग सुतिरहेका छैनौँ र 100% मानिसहरू ठिकसँग खाइरहेका छैनन्। यसमा चाहिँ किन 100 त? अब निन्द्रा चाहिँ मेरो एकदम इन्ट्रेन्सिक कुरा हो। म बेडमा गएर सुत्ने हो, तर खाना मैले बाहिर अरू कुरासँग, अरू मानिसहरूसँग, बजारसँग डिपेन्डेन्ट हुनुपर्छ, पर्छ? बोल्नुहोस् न। जस्तै भयङ्कर मान्छे पनि आज त्यो कन्टामिनेसन, त्यो पोइजन, त्यो विष, त्यो टक्सिकबाट टाढा छैन। काहीँ केही नभए हावामा उडेर नि आउँछ। कति बस्छ एसीमा? दुनियाँ सबै जहरिलो भएको छ। अब यहाँ एन्टिडोट चाहिन्छ। एन्टिडोट भने साँपले टोक्छ अनि त्यसलाई मेडिकल साइन्सले साँपकै विषबाट बनाएको औषधिले काट्छ, त्यसलाई एन्टिडोट भनिन्छ। यस दुनियाँमा तपाईँ हामी जिउँछौँ हर रोज होइन, कामकाजी मान्छेहरू हौँ, कोही विद्यार्थी हौँ, कोही घरबारवाला हौँ, सबै हौँ। बिहान उठेर हामी दुनियाँमा चार्छौँ, काम गर्छौँ, बेलुका आएर सुत्छौँ। हाम्रो कैयन इररहरू, कैयन बाधाहरू हामीमा छिर्छ। कहाँबाट छिर्छ? आँखाबाट छिर्छ, कानबाट छिर्छ, नाकबाट छिर्छ, छालाबाट छिर्छ। भनेपछि धुलो मात्रै छिर्ने भन्ने कुरा आएन, कैयन नेगेटिभ इनर्जीहरू छिर्छ हामीमा। त्यसलाई ब्लक गर्नलाई कसरी गर्ने? औँठी लाएर हुँदैन, माला लाएर हुँदैन, कसरी त ब्लक गर्ने नेगेटिभ इनर्जीलाई भन्दाखेरि जहाँ तपाईँ निन्द्रामा चनाखो हुनुभयो, यो म मेथोड जाँदैछु, तपाईँको इम्युनिटी स्ट्रङ गर्ने मेथोडहरू निन्द्रामा छ। कन्सियस स्लिप पनि भन्छ। धेरै अगाडि हाम्रै पुर्खाहरूले योग निन्द्रा आविष्कार गरे। तपाईँहरूमध्ये धेरैलाई थाहा होला, सेल्फ हिप्नोसिस, नियरेस्ट ट्रान्सलेसन योग निन्द्राको ठ्याक्कै चाहिँ हुन सक्दैन। योग निन्द्रा भन्ने हामीसँग मात्रै भएको टर्म हो। योग निन्द्रा हामी पूर्वीय दर्शनमा मात्रै पाउँछौँ।
हाम्रो आविष्कार हो। हाम्रा बाबुबाजेहरूले, पितृपुर्खाहरूले, ऋषिहरूले योग निन्द्राबाट संसार जितेका थिए, विद्याहरू पत्ता लगाएका थिए, जीवनलाई समाधान गरेर सहज रूपमा अगाडि बढाएका थिए। त्यो हामीमा पनि छ। त्यो राति निन्द्रामा छ, सुतेको बेला सबकन्सियस माइन्ड अथवा अवचेतन मस्तिष्कलाई अध्ययन गर्नुहोस् आफ्नै। हामीलाई चेतन मस्तिष्कको बारेमा मात्रै थाहा छ। अहिले आउनुभयो हो, हात मिलायो, नमस्ते, खाना पिना चिया भयो, त्यही त हो नि, खाना खानुभयो, यही हो आजकल, अरू केही प्रश्नै छैन आजकल। खाएको छैन भन्यो भने इन्भाइट गर्दैन फेरि, यतिकै सोधिरहेको क्या अन्टसन्ट। खाना खानु हो, खाएको छैन, खाएँ भन्यो भने ए भन्नु गयो, खाएको छैन भन्यो भने पनि गयो, किन सोध्या त त्यसो भए। मैले आजकल त्यस्तो छ कि त्यो सतै छ क्या, निस्किनुहोस् क्या त्यहाँबाट, आफूलाई प्रिसियस बनाउनुहोस्। अरू मानिसहरू निन्द्राको रिसर्च गरेर सुतेका छैनन् होला, तपाईँ चनाखो भएर निन्द्राको रिसर्च गरेर सुत्नुहोस्। तपाईँले कम्पिटिसन जित्नुपर्ने छ यो दुनियाँमा। You have to win, right? को हुनुहुन्छ यहाँ जो हार्न चाहनुहुन्छ भन्नुहोस् त? हार्न चाहनुहुन्छ? छुट्टै गफ छ तपाईँसँग। म पनि त्यस्तै थिएँ एउटा। तपाईँले अब यसमा तपाईँ फेलर अथवा हारहरूको हार भन्छ नि, हार, त्यो हार्ने पछि गएर हार हुन्छ कि, हारको तपाईँ माला लगाउ खात खात बनाउनुहोस् क्या। उहाँले भने, उहाँको कारणले मलाई एउटा कुरो यहाँ क्लिक गर्यो, जिन्दगीमा कहिल्यै नहारेकाहरू जब सानो चोट खान्छन् नि धराशायी हुन्छन्, सानो चोटमै पनि। तर जो बार बार हारेको छ अनि फेरि उठेको छ त्यसलाई ठुलै चोट पनि के लाग्यो? यो कुरा मान्नुहुन्छ? किन? एक्सपिरियन्स। हार जित भनेर त मान्छेले डिफाइन गरेको कुरा हो, हार जितै हुँदैन, एक्सपिरियन्स लिएर आउने हो। बम्बे फिल्म इन्डस्ट्रीमा I wanted to be a hero, hero हुन चाहन्थेँ म, तर कुनै फिल्ममा त मलाई देख्नु भएन मलाई। तर मैले स्ट्रगल गरेँ, सिकेँ, मैले सिकेँ। अहिले के हिरोभन्दा त कम छैन होला। मानिलिउँ यो एउटा 8 घन्टाको, अनि ठिक छ, म मिलाउँछु, पहिला ड्र गर्छु अनि मिलाउँछु ल। साथी एकजना भोलुन्टियर आइदिनु होला मलाई। एउटा स्लिप चार्ट एउटा हो, यहाँनिर लाइट अफ भयो, बेडमा जानुभयो, आँखा बन्द गर्नुभयो, झ्याप्पै निदाउँदैन, बच्चाहरू मात्रै निदाउँछ झ्याप्पै। बच्चाहरूसँग हाम्रो त्यो स्लिपको एनेस्थेटिक केमिकल एकदम ज्यादा हुन्छ। हामी सानो हुँदा त्यो स्लिपको एनेस्थेसिया लेभल हाम्रो बडीमा हाई थियो, बिस्तारै त्यो डिप्रेसन हुँदै जान्छ। अब यहाँनिर कतिको अनेक चल्छ, यहाँ कुरा खेल्छ, कोही सासमा ध्यान दिएर सुत्ला, सुताइ एकदमै अप्ठ्यारो छ, मिलाउनुहोस् है तपाईँहरूले, डक्टर कहाँ जानु पर्दैन, ध्यान दिएर सुन्नु होला, अरूलाई नै सुनाउनु होला। अब तपाईँ के गर्नुहोस् भने अबदेखि जसरी सुत्नुहुन्छ तपाईँ सुत्नुहोस्, तर अब आजबाट के गर्नुहोस् भने भरिसके यो साधना चाहिँ 21 दिनसम्म लगातार गर्नुभयो, 21 रात तपाईँले यो मेडिटेसन गर्नुभयो भने तपाईँको एउटा बायोलोजीमा एउटा नयाँ बानी लाग्छ, नयाँ हेबिट प्याटर्न डेभलप हुन्छ माइन्डमा पनि है। अनि तपाईँ के गर्नुहुन्छ अब यहाँनिर शवासनमा सुत्नुहोस्, शवासनमा एकजना मात्रै सुत्नुहोस्, सिङ्गल। यदि तपाईँहरू डबल या दुई तिनजना सुत्नुहुन्छ फ्यामिलीमा सँगै, ठुलो खाट अपनाउनुहोस्, need a big bed होइन। र यस्तोमा चाहिँ के भने सिरक अथवा ब्ल्याङ्केट चाहिँ पर्सनल इन्डिभिजुअल युज गर्नुहोस्। शरीरलाई ब्ल्याङ्क, गर्मी होस् या जाडो, एउटा पातलो ब्ल्याङ्केटले ढाक्नुहोस्। जाडोमा त बाक्लैले ढाक्नुहोस् होइन, गर्मी भए पनि शरीरको इनर्जी बाहिर नसरियोस् भनेर यो चाहिँ हामी ध्यानमा सुतेको। अब इनर्जाइज गर्दैछौँ नि त, हामी रिप्रोग्रामिङ गर्दैछौँ नि त आफूलाई, हो कि होइन? कम्प्युटर फर्मेट हाने जस्तो काम भयो। यही पुरानो अस्ति पनि धेरै कुरा बुझिसक्नुभयो होला, त्यही पुरानो भाँडोमा, मैलो भाँडोमा पुनः पानी हाल्दा त, नयाँ फ्रेस पानी हाल्दा त काम दिएन। त्यो भाँडोलाई पानी फ्याँकेर, पुरानो पानी फ्याँकेर सफा गरेर अनि नयाँ पानी हाल्ने हो कि। यो काम हामी गर्दैछौँ आफूलाई कन्सियसनेस रिप्रोग्रामिङ, चेतनाको पुनर् रिप्रोग्राम, पुनर् के भन्छ यसलाई मिलाएर बुझ्नु होला। ओके, अब यहाँनिर के गर्नुहोस् भने शवासनमा सुत्नुहोस् र लामो सास फेर्नुहोस्, 8-10 वटा लामो सास फेर्नुहोस् होइन। अनि त्यतिन्जेलमा के हुन्छ, तपाईँको थट रिल्याक्स हुन्छ। स्ट्रेस छ, कसैलाई तनाव छ भने, टाउको दुख्छ भने यो सासको लामो लामो सास फेर्यो भने तनाव शान्त हुन्छ। किनभने सास लामो फेर्न साथ हाम्रो विचार रिल्याक्स हुन्छ। याद गर्नुहोस् है, विचारलाई मेटाउन सकिँदैन, विचारलाई रिप्लेस गर्ने, साइड लगाउने हो क्या।
म्यानेज गर्ने हो कि थट म्यानेजमेन्ट भन्ने चिज हुन्छ, but we cannot omit the thoughts. हामी थटलाई मेटाउन चाहिँ सक्दैनौँ। थट भनेको मेटाउनु खोज्नु भनेको चाहिँ कान काट्छु भने जस्तो, कान बिनै बस्छु भने जस्तो थट चाहिन्छ हामीलाई। थट भनेको हामीलाई मानव बनाउने सबभन्दा पहिलो एस्ट्रल अर्ग्यान भनौँ न, एस्ट्रल अर्ग्यान थट हो। माइक्रोस्कोपले हेर्दा देखिँदैन, चिरेर हेर्दा देखिँदैन, तर त्यो एस्ट्रल पोजिसनमा हुन्छ, इनर्जी हो त्यो। अझ श्री अरविन्दोले भन्नुभएको छ, महायोगी, यहाँ जोड्न चाहन्छु, विचार टाउको भित्र हुँदैन, विचार यहाँ वरिपरि भुसुनो जस्तो, भुसुनो सानो किरा जस्तो भुनभुनाइरहेको हुन्छ यहाँ औरामा। अब हामीलाई लाग्छ कि विचार कहाँ चलिरहेछ, एकछिन विचार गर्नुहोस्, विचार भित्र टाउकोमा चलिरहेछ लाग्थ्यो नि। तर 20औं शताब्दीका महायोगी, महाविद्वान पनि हुन्, महर्षि पनि हुन्, श्री अरविन्दो, धेरैलाई नाम थाहा होला, पढ्नुहोस् खोज्नुहोस्। उहाँको सबैभन्दा प्रामाणिक थ्योरी हो। निन्द्रा पनि बाहिरबाट आउँछ। मैले त्यो विचार बाहिरबाट आउँछ भन्ने कुराबाट प्रेरित भएर मैले यसमा काम गरेँ। अरू अरू पुस्तकहरू पनि छन्, मैले केही खोजेँ अङ्ग्रेजका, विदेशबाट आउने। अनि फाइनल्ली यसमा म तपाईँहरूलाई कन्क्लुजन दिँदैछु। लामो लामो सास फेर्नुहोस्। अब निद्रा आफै आउँछ, हामी ओपन भयो, हामी के निद्रा कसरी आउँछ? हामी आफ्नो ब्याग हुन्छ नि, झोला खोलेर सुत्छौँ, यानि कि अब हामी सुतेपछि हामी आह्वान गर्छौँ, निन्द्रा पनि बाहिरबाट आउँछ। जसरी विचार बाहिर छ, निन्द्रा बाहिर ब्रह्माण्डबाट आउँछ। हेर्नुहोस् है, बहुत रहस्यमय चिज हो। त्यो बाहिरबाट आउँछ, एनेस्थेसिया जस्तो आउँछ। एनेस्थेसिया झोल हुन्छ, इन्जेक्सनबाट हाल्नुपर्छ। तर हामीलाई ईश्वरले यति खतरा, हाम्रो यति भयङ्कर मेकानिजम दिनुभएको छ कि हामी सुतेर आह्वान गर्दाखेरि अब त्यो बाहिर भएको यहीँ छ, त्यो हामी सुतेर त्यसलाई रेडिएट गर्छौँ। सुत्दाखेरि हामी एकत्रित हुन्छौँ, रिल्याक्स हुन्छौँ, अझ सासलाई हामीले सास फेरेर अझै फोकस भयौँ, अझै रिल्याक्स भयौँ, निद्रा आरामसँग आयो। यदि कोही निदाउनु भएन भने पनि त्यसको पनि रिमेडी छ, स्लिपिङ पिल्स खानु पर्दैन, त्यसको पनि पछि बताउनुहुन्छ तपाईँहरूलाई। अब निद्रा आयो, त्यो एनेस्थेटिक वेभ आयो तरङ्गको रूपमा। कसरी आयो? अब यहाँनिर तपाईँ चाहिँ बिस्तारै निद्रा आउन थाल्छ, यो ग्राफ ठुलो हुँदै जान्छ, निद्रा हो यो, निद्रा हो, लामो लामो हो। यहाँ झ्याप्प निदाउनु भयो तपाईँ, पोइन्ट बीमा निदाउनु भयो, के थाहा छैन अहिले, के थाहा छैन। अब एकैचोटि यता आउँ, यता आउँ। यो बिहान तपाईँको निन्द्रा खुल्ने बेला हो, यो पोइन्ट सी, बिहान तपाईँको यहाँ निन्द्रा खुल्छ। कसरी निन्द्रा खुल्छ? कहिले कसैले एकदम ध्यानपूर्वक हेर्नु भएको छ बिहान? यति छिटो निन्द्रा खुल्छ र तपाईँ सांसारिक भइहाल्नुहुन्छ मित्र। यहाँ कोही सपनामा होला, यहाँ कोही सपनामा होला, तिर्खा लागिरहेको होला सपनामा, डराइरहेको होला, अनेक भावमा हुनसक्छ सपनामा। यहाँ बिउजियो। अब कसै कसैको यो बिउजिन साथ उठिहाल्ने बानी हुन्छ, कोही एकछिन त्यहीँ आरामसँग अर्धनिन्द्रामा पल्टिरहन्छन्। र तपाईँ याद गर्नुहोस्, यो सी र डीको बिचको अवस्था जुन छ नि अर्धनिन्द्रा, त्यो निर्वाण जस्तो हुन्छ। बुद्धले जुन बुद्धत्व प्राप्त गरे नि, त्यो भने यसैको शुद्ध रूप हो क्या, यसैलाई लम्ब्याएको हो। यो चाहिँ एकछिन तपाईँ अब घरमा अरूले उठ उठ भन्दा पनि सुतिरहने बच्चाहरूलाई म त्यो देखेर खुसी लाग्छ क्या, बिहान चाहिँ सुतोस् न एकछिन। त्यो बिहान यही टाइममा उसको नरिस भइरहेको हुन्छ क्या, यो जति पनि पढ्नुपर्ने तपाईँको सारा कुराहरू चाहिँ यो टाइममा उसले हाफ कन्सियस, बाहिर कुकुर भुकेको पनि सुन्छ, अनि भित्र पनि ऊ निदाइरहेको छ क्या। उङ्नुहुन्छ नि तपाईँहरू कहिले काहीँ यसो बसमा प्लेनमा काहीँ बस्यो उङ्ने भयो, यो राम्रो उङ्नु भने राम्रो हो। तपाईँलाई जसलाई जसलाई उङ आउँछ, उङ स्वस्थ हुनुहुन्छ तपाईँहरू एटलिस्ट है। या आफ्नो उङ्ने क्यापेसिटीलाई पनि बढाउनुहोस्, निदाउने प्रयास गर्नुहोस् क्या, जब काम छैन सुत्नुहोस् क्या है, नरिस हुन्छ यो। अब सुत्नु भने चाहिँ सुतेन हामी भने चाहिँ चार्ज सिधेको मोबाइल चलाइरहेको छ क्या त्यसले, चार्ज सिधेको रातो लाइन गइसक्यो फेरि चलाइरहेको छ, अझ भिडियो कल पो गरिरहेछ भने हो। त्यस्तै हो हाम्रो पनि। हेर्नुहोस् हामी हेर्नुहोस् अहिले बनाएको यो संयन्त्रहरू चार्ज गर्नुपर्ने हामी डिभाइसहरू सेम हो, हामीलाई हेरेर बनाएको वैज्ञानिकहरूले, हामी उस्तै हो। किन चार्ज हुन्जेल हामी छौँ, चार्ज सिद्धिएपछि हामी पनि छैनौँ। अब मेरो तपाईँलाई मेरो काम अब यति बेसिक यो भयो। अब के गर्नुहोस् यहाँ भने बिहान यहाँ पहिला जाग्ने कसरी काम हुन्छ, जाग्छ कसरी मान्छे भन्दै पहिला भित्रको आँखो जाग्छ। भित्र हाम्रो एउटा चेत भित्र हाम्रो आँखो पनि हुन्छ, कान पनि हुन्छ, नत्र सपनामा हामी सुन्छौँ त नि, अरू बोलेको सुन्दैनौँ, भित्री कान छ हामीसँग, सपनामा देख्छौँ पनि, योभन्दा क्लियर देख्छौँ, भित्री आँखा पनि रहेछ छ। सपनामा स्मेल आउँछ नि, त्यो पनि थाहा हुन्छ, ओहो कस्तो नमिठो, सपनामा त्यो पनि थाहा हुन्छ।
धेरै कुराहरू हुन्छ। विपनाभन्दा ज्यादा केमिकल उम्लिन्छ हाम्रो शरीरमा सपनामा, त्यही चाहिँ हामीलाई थाहा छैन। अनि जसलाई सपना थाहा छैन अथवा निन्द्रा थाहा छैन, यो थाहा छैन, म शङ्का गर्छु कि ऊ जागा छ भनेर। होला ऊ भयङ्कर होला, के होला, रकेट होला उसँग, तर मलाई डाउट लाग्छ, I doubt whether is awaken or not. जसलाई निन्द्रै थाहा छैन, अँध्यारै थाहा छैन, दिनको कसरी मजा लियो त्यसले। एक रात जागा बसेर हेर्नुहोस्, बानी छैन भने बहुत गाह्रो हुन्छ। तर जसलाई बानी भए जस्तो हामी रात बस्नेहरू, एकछिनमा रात बित्छ। दिन बित्न बरु बोरिङ हुन्छ, दिउँसो बोरिङ दुनियाँ छ क्या, राति त हिउँ बित्छ। किन बित्छ? अब हाई इनर्जी हुन्छ राति, हाई इनर्जी हुन्छ, त्यसले मलाई पनि हाईली इनर्जेटिक बनाउँछ, मेरो टेम्पो मिल्छ परमात्मासँग या प्रकृतिसँग, एकैछिनमा रात बित्छ। किन टाइम, यो चाहिँ मैले तपाईँहरूको लागि लगाएको है, टाइम चाहिँ यहाँ छ क्या, the real time exist in the mind, पहिला पनि भनिसकेको थिएँ मैले, यहाँ होइन, यो चाहिँ स्ट्रक्चरमा हाम्रो भित्रको टाइम थाहा नपाएर हामीलाई गाह्रो भएको। यो म किन सिकाइरहेको छु तपाईँहरूलाई? Discover your own time. अब यो बेला त तपाईँहरूलाई थाहा छ, अब यहाँ एउटा कुरो भन्नै पर्ने हुन्छ मलाई, यहाँ छौँ हामी, यहाँ पछि कन्टिन्यू गर्छु। सपनामा हेर्नुहोस् टाइम कस्तो हुन्छ। मैले तपाईँलाई सोध्छु, रोहित सर कति वर्षको हुनुभयो? 45 हुनुभयो, 46 हुनुभयो, उल्टै लेखेँ के हुँदैन, 46 हुनुभयो। ओके, तर मैले भने रङ हो, तपाईँले दिएको एन्सर रङ हो, तपाईँ 46 मात्रै होइन, अझै धेरै वर्षको हुनुभयो। म अहिले भर्खर यही सभा हलमा साबित गरिदिन्छु, वैज्ञानिक तरिकाले साबित गरिदिन्छु, तपाईँ it's a wrong answer होला। तपाईँको क्यालेन्डरले तपाईँलाई यो बतायो। अब किन त भन्दाखेरि हामीले यो 46 चाहिँ यो काउन्ट गरेनौँ के, हाफ पोइन्ट मात्रै हो। तर यदि यो काउन्ट गर्ने भने अब कस्तो हुन जान्छ एज, हेर्नुहोस् है। सपनामा एउटा देख्नुभयो तपाईँले, राति सुत्नुभयो 10 बजे, सपना देख्नुभयो तपाईँले, सपनामा अब अपोजिट सेक्स पार्टनर भेटियो, बिहा गर्नुभयो, लाइफ सुरु भयो, बच्चा जन्मिए सपनामा, बच्चा पनि ठुला भए, बच्चा पनि बिहा भयो, नाति नातिनी पनि भए, तपाईँ बुढो हुनुभयो अनि खस्नुभयो हाम्रो भाषामा, तपाईँलाई घाट पनि लगियो, अनि आगो लाउँदै थियो, झल्यास्सै बिउजिनु भएको छ अरे। कति वर्ष बित्यो त्यहाँ? एभरेजमा 70 बित्यो होला। अनि त्यो 70 त जोड्नु भएन त नि, त्यो पनि एकछिन, त्यो पनि होल नाइटको सपना होइन, यो हाम्रो एक रातको सपना जोड्ने हो भने त अरबौँ अरबौँ लाइट इयर बित्छ यहाँ सपनामा, इन्फिनिट छ यहाँ टाइम, यहाँ टाइमलेसनेस छ। टाइमलेसनेस हामीभित्र छ, डिस्कभर गरौँ न एकचोटि। खै यसलाई त गर्नु भएन कि गर्नुभयो सर? मैले भनेको कुरामा केही शङ्का छ भने भन्नु होला। सपनामा टाइम, तपाईँ सुत्नुहुन्छ नि हजारौँ हजारौँ वर्ष पछाडि पनि जानुहुन्छ तपाईँ, या भविष्यमा पनि जानुहुन्छ। किन हाम्रो सबकन्सियस माइन्डलाई न पास्ट न प्रेजेन्ट न फ्युचर। हेर्नुहोस् तपाईँ, हाम्रो अवश्य त मनमा समय छैन, रहेनछ नि त, अहिले भर्खर छैन त। मैले केही गलत बोलेँ भने भन्नुहोस्, कारबाही गर्नुहोस्, अहिले भर्खर यो कार्यक्रम बन्द गर्छु। रातको सुतेको बेला समय, त्यही भएर आइन्स्टिनले थ्योरी अफ रिलेटिभिटी निकाल्दाखेरि अधुरो छ भन्ने कारण स्टेफेन हकिन्सहरू लगायतकाहरूले त्यो थ्योरी अफ रिलेटिभिटी अधुरो छ, कुनै पनि पुरानो थ्योरीहरू अधुरै हुन्छ, अल्टिमेट कोही हुँदैन, अर्को जेनेरेसनले सोल्भ गर्छ या थप्दै जान्छ। कार्ल गुस्ताफ युङको जमानामा सबै मान्छेले उसलाई भयङ्कर मानसिक डक्टर मान्थे र इलाज गर्न जान्थे, तर जब कम्प्युटर आयो कार्ल गुस्ताफ युङको थ्योरीले काम गरेन, ए सरी सिगमन्ड फ्रायडको थ्योरीले काम गरेन। सिगमन्ड फ्रायड भने मैले सुरुमा उस सपना एनालाइसिस गर्ने, माइन्ड एनालाइसिस गर्ने त्यो बेलाका father of psychology Sigmund Freud. त्यसपछि कार्ल गुस्ताफ युङ आउनुभयो। कार्ल गुस्ताफ युङको चाहिँ बरु प्रामाणिक भयो, किन उहाँ डक्टर पनि हुनुहुन्थ्यो, साइकेट्रिक डक्टर, र उहाँ आफैलाई स्किजोफ्रेनिया भयो, मानसिक रोग लाग्यो र यो के रहेछ डाइमेन्सन, इलुजन त सबैलाई छ, यो इलुजन के हो भनेर कार्ल गुस्ताफ युङले हेर्न पाउनुभयो, अनुभव गर्न पाउनुभयो। त्यस कारण उहाँको अलिक प्रामाणिक छ, तर सिगमन्ड फ्रायडको चाहिँ कम्प्युटर आएपछि म्याच गरेन। त्यस्तै अहिले भएका थ्योरीहरू पनि अधुरा हुन्छन् या झुटा हुन्छन् कतिपय। कैयन वर्षसम्म पृथ्वीलाई चेप्टो मानिन्थ्यो, चेप्टो पृथ्वीको पूजा हुन्थ्यो, त्यही मान्यतामा दुनियाँ चलिरहेको थियो। कोपरनिकसले शङ्का गर्नुभयो, चेप्टो होइन गोलो गोलो लाग्छ मलाई त, उहाँलाई आँखो फुटाइयो, किनभने त्यो धर्ममा त्यो मान्यतामा चेप्टो पृथ्वीको पूजा हुन्थ्यो क्रिस्चियनहरूले।
पूजा गर्थे, उनीहरूको धर्मको आस्थामा चोट पुग्यो। हाम्रो चेप्टो पृथ्वीलाई गोलो भन्ने तिमी को कोपर्निकस भनेर आँखा फुटाए। पछि ग्यालिलियोजी आउनुभयो, उहाँले त साबितै गरेर छोडिदिनु भयो। चर्चहरूले झन्डै आगो लगायो उहाँलाई, जिउँदै जलाउन खोजे। हाम्रो चेप्टो पृथ्वीलाई गोलो भन्ने भाइ त को होस्, आस्थामा धक्का पुग्यो। तर वास्तवमा लाखौँ करोडौँ मानिसहरूले हजारौँ वर्षसम्म पृथ्वीलाई चेप्टो भने पनि पृथ्वी त गोलै रहेछ, गोलै थियो नि त पृथ्वी, र गोलै छ। भने जस्तै यो ब्रह्माण्ड यति विराट छ, हाम्रो जिन्दगी, हाम्रो शरीर, ईश्वरले दिएको मन, आत्मा यति विराट छ कि यसलाई यो जीवनमा एक लाइफमा सल्टाउनु त मजाक हुन जान्छ। धेरै बोले यस्तो हुन्छ, एक लाइफमा सुल्झिँदैन यो, कैयन जेनेरेसन लाग्छ, कैयन लाइफ लाग्छ। त्यस कारणले तपाईँले यहाँबाट चाहिँ सल्झाउन सक्नुहुन्छ, फेरि धेरैले गरेको छ लाइफको कुनै पनि अप्ठ्यारो। अब हामी यहाँ छौँ, बिहान तपाईँ के गर्नुहोस् भने अब बिउजिनु भयो, जस्तो अवस्थामा बिउजिनु भयो त्यस्तै पल्टिराख्नुहोस्। यहाँ एकछिन पल्टिने बानी लाउनुहोस्, यदि कसैलाई पल्टिने बानी छैन बिउजेर पनि भने एकछिन 10-15 मिनट जति निदाउन समय लागेको थियो, एटलिस्ट आधी घन्टा निदाउन समय लागेको थियो भने त्यति नै बेर यहाँ पल्टिराख्नुहोस् र त्यो भित्रको अवस्थालाई हेरिराख्नुहोस्। बाहिर मान्छेहरू करायो होला, कुकुर भुक्यो होला, बच्चाहरू करायो होला, माइन्ड नगर्नु, रिल्याक्स, कुनै रियाक्सन नदिनुहोस्। र भित्र हाफ स्लिपमा तपाईँलाई निन्द्राको मजा पनि लागिरहेछ, 8 घन्टा सुतेर आउनु भएको छ, निन्द्राको जेट ल्याग भन्छ नि, त्यसको असर अझै बाँकी हुन्छ क्या। यहाँ मान्छे निन्द्रैमा हुन्छ नि, अहिले यहाँ सुतेको मान्छे ओर्लेर यहाँ जानु पऱ्यो भने लड्न पनि सक्छ, ऊ निन्द्रैमा छ क्या, बुझ्नु भएन। बिहान हामीलाई धेरै बेरसम्म निन्द्राले छोडेकै हुँदैन, घाम उदाएपछि अनि बिस्तारै निन्द्राले छोड्छ। घामको प्रकाशहरू आएपछि हाम्रो निन्द्रा चाहिँ टिक्दैन कि बाहिरको प्रकाशहरू, किन अघि रातिको जुन एनेस्थेसिया थियो नि, प्रकृतिले दिएको वेभ्स, त्यो चाहिँ सूर्यको प्रकाशले त्यसलाई यहाँ रहन दिँदैन, त्यो राति मात्रै उत्पन्न हुन्छ कि। हेर्नुहोस् न कति खतरा छ ब्रह्माण्डको, प्रकृतिको। त्यसो दिउँसो पनि मान्छे बानीले आदतले गर्दा सुतेको, नत्र दिउँसो खासै निदाउन मान्छेलाई गाह्रो हुने कारण हुन्छ। दिउँसो निदाउन गाह्रो हुन्छ कतिपय धेरै मान्छेलाई हो, कोही कोही बानी हुन्छ, कोही बिरामी हुन्छ, कोही के हुन्छ, निद्रा लाग्ला आफ्नो ठाउँमा छ होइन। तर प्रायः दिउँसो मान्छे सुत्न अप्ठ्यारो लाग्छ उसलाई, कारण त्यो केमिकल अहिले त्यो के जुन वेभको केमिकल छ नि, तरङ्गको रूपमा जुन रसायन छ, किमिया छ, रसायन शब्द गलत हुन्छ सरी, किमिया छ, एल्केमी छ, त्यो चाहिँ राति उत्पन्न हुन्छ। र त्यसलाई हामी ग्रहणशीलतामा सुतेपछि हामीभित्र त्यो प्रवेश गर्छ, जसले हाम्रो शरीरमा एनेस्थेसिया जिँदा जे हुन्छ त्यसरी नै निद्रामा हुन्छ। अब यहाँनिर बिउजेर एउटा महत्त्वपूर्ण धेरै गाह्रो काम गर्नुपर्ने हुन्छ, साधना कहिलेकाहीँ गाह्रै हुन्छ। के गर्नुपर्ने हुन्छ भने तपाईँले रिभर्स जानुपर्ने हुन्छ, यो पोइन्ट थाहा पाउनुपर्ने हुन्छ। हिजो बेलुका कतिखेर निदाएँ र निदाउने बेलामा मेरो के सोच आइरहेको थियो, त्यो पोइन्ट थाहा पाउनुपर्छ। बडा गाह्रो छ, माछा चिप्लिए भन्दा गाह्रो छ। एकजना साथीहरूलाई गर्न लाएँ, बिहान त भुस्से ए थाहै भएन भन्नुहुन्छ, निन्द्रा त्यस्तो हो। त्यसै कारणले अब के गर्नु पर्यो, रिभर्स आउनु पर्यो। यहाँबाट तपाईँले आफ्नो विचारलाई रिभर्स आउनु पर्यो, यहाँ आउनु पर्यो, अब सम्झिनु पर्यो। हिजो यो पोइन्ट हेर्नुहोस् न, यहीँनिर मान्छे निन्द्रामा खसिसकेको हुन्छ, आधी आधी अलिअलिमै। खासमा साधना गर्दै जाँदा तपाईँलाई यहाँसम्म थाहा हुन्छ कि, यहाँसम्म थाहा हुन्छ, अलिक वर्ष लाग्ला, असम्भव छैन है। र अब के हुन्छ त भने यहाँनिर के भएको हुन्छ भने अब रिभर्स आउनु भएको छ है तपाईँ, किताब उल्टो पढे जस्तो है, उल्टो उर्दूमा किताब कस्तो हुन्छ, उर्दू त्यसो पढे जस्तो हो यो उल्टो या उल्टो नदीमा उल्टो तैरे जस्तो। राति चाहिँ हामी नदीसँग बगिहाल्यौँ, यसले बगाएर लग्यो निन्द्राले हामीलाई, सजिलो सुत्यौँ हामी, अब बिहान चाहिँ हामी त्यही नदीमा उल्टो आउँदैछौँ, गाह्रै हुन्छ, गाह्रै हुन्छ। सिक्वेन्स फेरि कस्तो हुन्छ भने यहाँ कसै कसैलाई यदि सपना याद हुन्छ भने सपना याद नआउनु चाहिँ भिटामिनको कमी हो। सपना सबैलाई आउँछ, मान्छे हो भने होइन। यहाँनिर सपनाबाट बिउजिनु भएको छ तपाईँ, त्यो भिडियो उल्टो प्ले गरेर हेर्नु भएको छ, रिभर्स भिडियो हेर्नु भएको छ। जस्तो अहिले मलाई तपाईँले भिडियो खिच्नु भएको छ, म यसरी हिँडेँ, अब यसलाई रिभर्स मोडमा हेर्दाखेरि यस्तो हुन्छ नि, हुन्छ। तपाईँले सपनाको त्यो दृश्य अडियो भिजुअललाई तपाईँले यहाँबाट अघि त तपाईँ यसरी हेर्दै हुन्थ्यो सपना हो, अघि तपाईँ यसरी हिँड्दै हुन्थ्यो, अब बिउजेर ब्याक आउँदा तपाईँले त्यसलाई यसरी हेर्नु, यता आउनुपर्ने त्यो त्यसरी चलेर रिल चलेर सक्यो फिल्म, अब सकिएको ठाउँबाट फेरि रिभर्स आउनु पऱ्यो फिल्म, माइन्डको फिल्म। बुझ्दै हुनुहुन्छ तपाईँहरू? यति भयङ्कर विराट मन चेतना माइन्ड टाउको दिएर पठाउनु भएको छ ईश्वरले। यति गर्नुहोस् तपाईँहरूको लाइफ 21 दिनमा, 21 रात यो निन्द्रालाई हेर्नुहोस् त, आफ्नो निन्द्रालाई 21 days only।
अब तपाईँले यहाँनिर हिजो राति यहीँदेखि निदाउनु, यो पोइन्ट र यो पोइन्टको बिचैदेखि कसै कसैलाई त चाँडै आवाज र दृश्यको रूपमा सपना आउन थालेको हुन्छ। उनीहरूलाई थाहा हुन्छ है, आवाज पनि सुन्छ उसले कहिले। तपाईँहरूलाई ज्वरो आएको छ, 105 डिग्री हालुसिनेसन भएको छ, बरबराउनु भएको छ, यो बेलाको स्टेट हो के। अहिले भर्खर म हिप्नोटिजम आउँछ भनेर दाबी गर्दिनँ, तर सर्टेन विद्याहरू हामीले सिक्नुपर्ने हुन्छ यस्तो काम गर्दाखेरि। र निन्द्रा, म निन्द्रामा काम गर्दैछु भने पक्कै निन्द्रा भन्ने चिजलाई राम्रैसँग डिफाइन गर्छु होला। मैले भन्न खोजेको के भने यो स्टेटलाई तपाईँ एकदमै हेर्नुहोस् कि यो स्टेटलाई लाइफको बहुत महत्त्वपूर्ण कुरा हो। अब तपाईँ यहाँ आउनुभयो, यो साउन्ड आउँछ तपाईँलाई, जीवनमा भोलि हुने कुराको सिम्बोलहरू आउँछ, यहाँ सिम्बोलिक आउँछ, अलिकति बुझ्नुपर्छ। डाक्टर जोसेफ मर्फीको the power of our subconscious mind भन्ने एउटा किताबको हिन्दीमा अनुवाद छ, त्यो पनि पढ्नु होला। इङ्ग्लिसमा पनि छ, इङ्ग्लिस बुझ्नेहरूलाई इङ्ग्लिसमा पढ्नु होला, नबुझ्नेले हिन्दीमा पढ्नु होला। बडा राम्रो किताब छ क्या त्यो, the power of our टुल्सहरू चाहिन्छ। हेर्नुहोस्, हाम्रो तपाईँहरूलाई किन आउनुभयो यहाँ अहिले टिकट काटेर पनि भन्दाखेरि हाम्रो देशमा यो खालको लिट्रेचरहरू छैन के। अरू भाषामा, रसियनमा, इङ्ग्लिसमा यस्तो खतरा खतरा लिट्रेचर छ माइन्डको बारेमा, कन्सियसनेसको बारेमा। अनि हाम्रोमा पनि त्यो काम हुनु पऱ्यो कि अब हामी सबै मिलेर तपाईँहरूले यस्ता खालका राम्रा पुस्तकहरू चाहिँ अनुवाद पनि गर्नु पऱ्यो। यहाँ एकजना मेरो पुरानो पत्रकार मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि साक्षी राखेर भनेको मैले, खालि त्यो साइली र माइलीको कथाहरू धेरै आयो क्या किताबको रूपमा, होइन? के आउनु पऱ्यो भने राम्रो राम्रो बच्चाहरूलाई काम लाग्ने, युवाहरूलाई काम लाग्ने निन्द्रा। अब यत्रो कति वर्षको हुनुभयो, 50 वर्षको हुनुभयो, 30 वर्षको हुनुभयो, सधैँ सुत्नुहुन्छ, तर यति मेन तरिकाले आफ्नो निन्द्रालाई हेर्नु भएको थियो? बोल्नु भएन, हेर्नु भएन, गाह्रो छ यो। अब निन्द्रा यहाँ हेर्नुहोस्, यहाँनिरबाट के हुन्छ तपाईँलाई, यहाँनिर आवाज र दृश्य आउन थाल्छ नि, तपाईँको शरीर त यहीँ सुत्छ, तपाईँको एस्ट्रल चेतना चाहिँ माथि उठ्छ, तपाईँ निस्किनुभयो बडीबाट। अब नत्र सपनामा तपाईँ कसरी साथीको घरमा गएर कफी खाइराख्नु भएको छ त सपनामा? ऊ पनि निस्केको हुन्छ, ऊ पनि निदायो होला। एस्ट्रल डाइमेन्सन छ अब हाम्रो यहाँनिर, तपाईँहरूले अझै आफै रिसर्च गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँको जस्तो यो यहाँबाट उचालियो चेतना, निन्द्रा जब आवाज र दृश्य आउनु, निन्द्रा आउन थाल्छ, चेतना उचालिन्छ, चेतना अब अनन्त फैलिन्छ। शरीर चाहिँ यहाँ बसेको छ, हाम्रो एस्ट्रल बडी हुन्छ, त्यो एस्ट्रल बडी लाइटको स्पिडमा, त्योभन्दा पनि स्पिडमा यो ब्रह्माण्ड विचरण गर्छ। तर ब्याकपुलर्सहरू हुन्छ, ड्रागर्सहरू हुन्छ। भनेको यदि कसैलाई जिन्दगीमा साह्रै समस्या छ, पहाडले थिचे जस्तो हुन्छ उसको जिन्दगी भने यहाँ गाह्रो हुन्छ फेरि, अब उँधो जान्छ, अब चेतना तल खस्छ। हेर्नुहोस् है, नराम्रो सपना आयो तपाईँलाई, अब चेतना कता खस्यो बोल्नुहोस्, कता खस्यो, मलाई साथ दिनुहोस्। नराम्रो सपना आयो तपाईँहरूलाई हो, अब के भयो, तपाईँको चेतना तल खस्यो। तपाईँको लाइफमा धेरै प्रब्लम छ, तपाईँले सोल्भ गर्नु भएन, यताबाट तान्छ उताबाट तान्छ, झगडा छ, लेनदेन छ, यहाँ छ वहाँ छ, मारामार छ, काटाकाट छ, हिंसा छ दुनियाँमा, त्रसित हुनुहुन्छ। सानोमा तपाईँलाई बच्चा हुँदाखेरि कसले झापड हानेको थियो होला, ए फुच्चे परै बस भनेको थियो होला, थर्काएको थियो होला, प्रोग्रामिङ बिग्रिएको छ सानैदेखि। ठिक समयमा आमाले दुध पिलाउन सक्नु भएन होला, कोक्रोमा दिसा पिसा पुगेर बस्यो होला, आमा पर बारीमा हुनुहुन्छ, कतिखेर आउँदा त अघि नै गाह्रो भइरहेको छ उसलाई, त्यसले पनि असर गरेको छ सानो कुरा। आमालाई दोष दिने होइन नि, फेरि गाली गर्नु होला। मैले भन्न खोजेको त्यो सबै मान्छे ग्रोन अप त्यसरी भएको हुन्छ, कति धेरै इररहरू हुन्छ लाइफमा। अनि आज एकैछिनमा 10 दिनमा टाइसुट लाउने बित्तिकै, एउटा रकेट किन्ने बित्तिकै, एउटा घर बनाउने बित्तिकै मान्छेको चेतना खुल्दैन। तपाईँ आज गएर सुत्नुहुन्छ र भोलि मात्रै तपाईँले मलाई छक्क पर्नुहुन्छ, यो मान्छेले त बहुत खतरा सिकायो यार, गाह्रो छ भन्नु होला, नछोड्नु होला, try it out, try it out. Sagarmatha चढ्न जानुहोस् भनेको छैन मैले, निन्द्रा सधैँ आउँछ तपाईँहरूलाई, राति सधैँ सुत्नुहुन्छ तपाईँहरू, मैले भने यसरी गर्नुहोस्। अब यहाँनिर तपाईँले लामो लामो सास फेरेर एकदमै राम्रो तरिकाले सुत्नु भएको छ तपाईँ भने, तपाईँ बिहान उठ्दा नि त्यसरी उठ्ने एउटा यो गर्दै जाँदा क्या, योग निन्द्रा गर्दै जाँदा जुन पोस्चरमा तपाईँ सुत्नु भएको छ बिहान त्यही पोस्चरमा उठ्नुहुन्छ, एउटा यो पनि हुन्छ। र अब तपाईँलाई यो गर्दै जाँदाखेरि के हुन्छ, निन्द्रा लागेन भने टेन्सन नलिनुहोस्, किन निन्द्रा लागेन छटपट्टि भयो भने चाहिँ मान्छे बिमारी हुन्छ। निन्द्रा लागेन भने पनि त्यो गुरुहरूले भनेको छ, बुद्धले, निन्द्रा नलागेको रात चाहिँ सबैभन्दा राम्रो राम्रो रात हो योगीको। अरू संसार सुत्छ, योगी राति जागा बस्छ। संसार सुत्छ, दिउँसो संसार उठ्छ, जोगी सुत्छ, र राति संसार सुत्छ, जोगी जागा बस्छ। म एउटा जोगी त्यस्तो म पनि हुँ। राति बस्न मनपर्छ मलाई। राति जे काम भयो नि दुनियाँमा, मैले जे गरेँ राति, जति साहित्य लेखेँ, जति मैले के काम गरेँ, त्यति दिउँसो हुन सकेन। र तपाईँ क्रिएटिभ हुनुहुन्छ, कतिलाई थाहा होला, तपाईँलाई केही नयाँ गर्नु छ, कहिलेकाहीँ जागा नै बस्नुपर्छ। सधैँ सुतेको सुतै हुँदैन, सुतेको सुतै गइन्छ। फेरि खायो भने खाएको खाइ गइन्छ, कहिले खाना छोड्ने, पशु पन्छीले छोड्छ यार। हामीलाई के लोलीपप त होइन, अझै पनि लोलीपप त खाइरहेको छैनौँ नि जिन्दगीमा हामी, कि लोलीपप भएन भने अनि केही नहोस् भने होइन नि। कहिलेकाहीँ बच्चालाई त्यो के हुन्छ भने स्कुल जा भन्दा मान्दैन, तर त्यसलाई एउटा पानी लगाएको हुन्छ, एउटा लोलीपप टक्क दियो, लोलीपप च्यापेर स्कुल जान्छ। त्यसरी यो रिप्रोग्रामिङ हेर्नुहोस्, तपाईँहरूको 10 वर्षको असर मात्रै हटाउने होइन, जन्मिएदेखि अहिलेसम्मको। अब रिग्रेसन थेरापी पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। विद्वानहरूले भन्नुहुन्छ, ओशोले, अरू योग, अरू अरविन्दोले, अरू योगीहरूले, तपाईँ भविष्यको कल्पना गर्नु बेकार हो, यहाँ आफ्नो पास्ट रिभ्यू गर्नुहोस् सुतेर। भविष्य चाहिँ कस्तो हुन्छ अरे भने एकचोटि तय गरेपछि, हाम्रो शरीरले कमान्ड गरिसकेपछि माइन्डले मान्छ अरे के। सानो बच्चाले म डक्टर बन्छु भनेर एकचोटि भन्ने हो अरे के, बार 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 डक्टर डक्टर भन्नु भएन, एक्सनमा उत्रिनु पऱ्यो नि। ऊ एकचोटि तय गर्यो, अब कमान्ड एक्सेप्ट गर्यो हाम्रो माइन्डले, हामीले भन्यो कमान्ड एक्सेप्ट गर्यो, एकैचोटिमा गर्छ अरे। अब त्यसलाई नरिस गर्नु पऱ्यो। डक्टर हुन के के चाहिन्छ त्यो काम गर्नु पऱ्यो त्यो बच्चाले। डिसिजन त उसले गरिसक्यो, त्यो रिक्वायरमेन्ट चाहिँ केही गर्दैन। हामी अल्छी छौँ कि, हेर्नुहोस् है, हामी डेफिनेटली अल्छी छौँ, हामी मान्छेहरू अल्छी छन् क्या। अब कति होला त्यो अल्छी, अरबौँको भिडमा 8-10 जना निक्लेला। अनि मैले बलिउडको स्टारहरूको लाइफ पढ्दा बडा इन्सपायर हुन्छु म। त्यो नवाबहरूलाई, त्यहाँको त्यो भयङ्करहरूलाई 18-20 घन्टा किन काम गर्नुपर्ने, के को कमी थियो होला त? बलिउडको प्रायः स्टारहरू तपाईँको 20, 21, 22 घन्टा खट्छ भने खानै नखाइ फेरि। ल मैले नजिकबाट उनीहरूसँग काम नगरे पनि त्यहाँको ब्याकग्राउन्ड त हेरेँ, मैले पढेँ उनीहरूको बायोग्राफी। त्यसले दुईवटा कुरा हुन्छ तपाईँलाई। अब के हुन्छ, एउटा तपाईँको शरीर मेन्टेन हुन्छ, माइन्ड मेन्टेन हुन्छ, र तपाईँलाई फुर्ती पनि आउँछ। खाएपछि निदाउँछ हामी, बिचको फिलर कुराहरू है, मिसनमै छौँ हामी। खाएपछि बेसिकली हामीलाई के हुन्छ, निन्द्रा लाग्छ। हेर्नुहोस्, मैले मेरो माइन्डलाई एक्टिभ गर्नु पऱ्यो भने मैले खाना छोड्नुपर्छ। मैले जति बेला न्युज पेपरहरूमा आर्टिकल लेख्थेँ, किताब लेख्छु, स्टोरी लेख्छु, म खाना खाँदिनँ। अब के हुन्छ मेरो त्यति बेला भन्दाखेरि मलाई लेख्दाखेरि एकदमै माइन्डको सेन्ट्रलमा जानुपर्ने हुन्छ, केन्द्रमा जानुपर्ने हुन्छ। खाना खाएँ भने मेरो माइन्ड सुत्छ, पेट एक्टिभ हुन्छ, शरीरले पेटतिर ध्यान दिन्छ। खाना खाइसकेपछि सारा ध्यान पेटमा हुन्छ, पचाउनु पऱ्यो नि त। अझ धेरै खाइदियो भने त सिद्धियो, माइन्ड जिरो। अब खाली पेट राख्यो भने चाहिँ के भयो त, माइन्ड सारा ध्यान कहाँ भयो, भोक लागेको छ। कहाँ छ ध्यान अहिले? टाउकोमा छ। किन भोक लागेको छ नि त, भोक थाहा पाउनु त माइन्ड हो। भनेपछि मेरो चेतना कहाँ छ, कहाँ गयो अहिले? टाउकोमा सर्यो। अब त्यति बेला काम गर्यो, खाना दियो भने पनि टेबलमा राख्ने छोपेर अनि काम गर्यो। अब कति सकिन्छ अब 2 दिन, 3 दिन, 4 दिन, 5 दिन कति सकिन्छ खाना नखाना, नसुत्ने पनि फेरि राति काम गर्ने। किनभने हेर्नुहोस् है, हामीलाई निश्चित ब्याट्री दिएर पठाएको हुन्छ प्रकृतिले। मान्छे किन मर्छ मलाई सोध्नुहोस् त, ब्याट्री सकियो मऱ्यो। सेल, ब्याट्री, सेल भन्छ यहाँ, सेल भन्छ विज्ञानले, सेल एउटा मात्रै यो होल एउटा शरीर आफैमा ब्याट्री हो, एउटा सेल आफैमा ब्याट्री हो। हाम्रो अणु हुन्छ नि हाम्रो शरीरको, त्यो आफैमा एउटा ब्याट्री हो। हाम्रो रिचार्जेबल सिस्टम हो क्या, सबभन्दा पहिला बुझ्नुपर्ने शरीर। र अर्को साफसफाइ पनि हो। 2-4 दिन सरसफाइ गरेन भने शरीरको यस्तो बनावट छ कि किरा पर्छ, किरा पर्छ। प्रकृतिले हामीलाई के भन्छ अरे, खोला नाला ताल तलैयाको छेउमा बस भन्छ। किन? भैँसीले जसरी आल बस्नुपर्छ नि क्रोकोडाइलहरूले, हामी पनि आल बस्नुपर्छ क्या पानी। त्यो भएर तपाईँ हेर्नुहोस्, प्रायः घरहरूमा जसले अलिक चेतना खुल्यो घरमा बाथटबहरू बनाए, कहीँ न कहीँ त रहेछ नि त असर, यो गर्नुपर्छ भन्ने त रहेछ त, बाथटब भनी बनायो। किन बस्नुपर्छ पानीमा? यी प्वालहरू सबै खुल्छन् पानीमा बस्दा। टाइट लुगा लाएर अनि अलि तपाईँको शरीरलाई हार्म गर्ने किसिमका टक्सिक लुगाहरू लगाएर हाम्रा सबै दुलाहरू टालिएका छन्। जाडोमा यो दुला टालिने सम्भावना अझै धेरै हुन्छ। जाडोमा तपाईँको थाइतिर, भित्री यता कुमतिर त्यो सानो सानो डन्डीफोर जस्तो सानो सानो खटिरहेको हुन्छ, पिप जन्मिएको सानो सानो, त्यो के भएको? त्यो दुला टालिएको, बुझ्नुहोस् यसरी प्वाल टालिएको सानो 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 गिर्खा गेडा गेडा आउँछ, त्यसो भित्र चाहिँ पिप जमेको हुन्छ डन्डीफोर जस्तो। इभन डन्डीफोरै पनि इम्पल्स पनि त्यही हो, टालियो, यहाँ चाहिँ केही इरर आयो। अझ फेसमा त तपाईँको हाम्रो जुन सारा शरीरमा हुन्छ, फेसमा टालियो भने त ध्वस्त। अनि मैले भने यो मुहासा आउनेहरू हुन्छ मलाई अनुहारमा, त्यो सबै त टालिएर हो क्या, केही लाउनु पर्दैन, यसलाई खोलिदियो भने हुन्छ क्या। हेर्नुहोस्, किन हामी बिमारी हुने सबभन्दा पहिलो कारण यो दुला टालिएर। सास फेर्ने नाक मात्रै होइन, यो सबै दुलाले सास फेर्छ। हाम्रो शरीरमा खुल्ला हुनुपर्छ क्या, खुल्ला। किन दुला राखेको? ट्रान्सपेरेन्ट हुनु, हावाले त्यसलाई चाहिँ नि भित्र पस्न पाउनुपर्छ। भनेपछि हामीले आफ्नो शरीरको बनावटै बुझेनौँ, माइन्डको बनावटै बुझेनौँ, के खाना खाने, कसरी सुत्ने नि भएन भने त अनि हस्पिटल नखोलेर के खुल्छ भने क्या हाम्रो गाउँमा, हामी दुनियाँमा। दुःख लाग्छ कहिलेकाहीँ हस्पिटलै हस्पिटल देखेर दुःख लाग्छ। त्यस कारणले यहीँ आउँछु फेरि, यहीँ रिभर्स जानुहोस्। अब कतिखेर निदाएँ, के विचार आइरहेको थियो, यहाँनिर तपाईँलाई लाइफको सिग्नलहरू आउनु थाल्छ। यहाँ तपाईँको उँधो गएन चेतना, तपाईँले सास मिलाउनु भयो, तपाईँको जीवन ठिक साधना गर्नुभयो, जे समस्या भयो नि सासलाई ध्यान दिएर सुत्नुभयो भने चेतना उँभो लाने प्रयास गरेको। अब चेतनालाई उँभो लाने प्रयास गरेको, सपना जे देखे नि जसरी रात बित्यो नि, यहाँ आएपछि तपाईँ रिभर्स जानुभयो र यो पोइन्ट थाहा पाउने कोसिस गर्नुभयो कि हिजो राति म कतिखेर निदाएँ, यहाँ थाहा पाउनु। र यो जुन दिन तपाईँ थाहा पाउनुहुन्छ, यो थाहा पाउनु त अलिक समय लाग्छ, तपाईँ यहाँ भित्र छिर्नुहुन्छ नि, थाहा हुँदै जान्छ तपाईँलाई। जुन बेला तपाईँ यहाँ भुस्सै निदाउनुहुन्थ्यो नि, त्यो बेला हाफ या 20% मात्रै निद्रा आएको रहेछ क्या। तपाईँको रेजिस्टेन्स बढ्दै जान्छ क्या यहाँ योग निद्रा सिकेपछि। र अब तपाईँलाई कुनै पनि समस्या समाधान हल चाहियो जीवनमा, केही समस्या भएको छ, whatever problem, whatever content जेसुकै होस्, तपाईँ यहाँ सुत्नुहोस्, त्यसलाई ओभरकम गर्नलाई यहाँ सुत्नुहोस्, आँखा बन्द गर्नुहोस्, सासमा ध्यान दिनुहोस् र मनमा भन्नुहोस्, अब कमान्ड गर्नु। हाम्रो के छ भने सोच एकदम विक छ क्या, हाम्रो will power छ नि, will power हाम्रो चाहिँ भाइटल पावर एकदम विक हुन्छ। हामीले त्यसलाई जगाउने प्रयासै गरेन क्या। हामीले शरीरको अरू डाइमेन्सन 0.001% मात्रै हाम्रो डाइमेन्सन एक्टिभ छ भने, जबकि सम्भावना त 100 थियो, यो त मान्नुहुन्छ। यहाँ कमान्ड गर्नुहोस्, स्ट्रङ थट लिनुहोस् भित्र, कमान्ड। जस्तो मैले यसलाई पक्रेँ, पक्र्नु त पक्रेँ, समाएँ, मैले दह्रो पनि पक्र्छु होला कि बिस्तारै पक्रेँ कि, पक्र्नु त पक्रिएँ, तर दह्रो पक्र्ने भन्ने कुरा खन्न त एउटा भाइले खन्ला, ए भन्ने भाइले नि खन्छ होला, तर सधैँ खन्ने जुन मजदुर हुन्छ नि, त्यो जति खने नि थाक्दैन। यहाँ छ फेरि अर्को कुरा हामीलाई प्रब्लम हुन्छ के भने हामी शारीरिक काम गर्दैनौँ, एउटा समस्या। एउटा व्यक्तिले आफ्नो लागि रिक्वायरमेन्ट जति पनि छ नि, शारीरिक काम गर्नुपर्छ, नत्र खिया पर्छ। हाम्रो शरीरमा सफा गरेन भने किरा पर्छ, काम गरेन भने खिया पर्छ, निष्क्रिय हुन्छ। तपाईँ यदि आजभन्दा भोलि बेटर गर्न चाहनुहुन्छ भने हिजोभन्दा आज डबल काम गर्नुपर्छ, तपाईँले इफोर्ट हाल्नुपर्छ, इफोर्ट त हाल्नै पर्छ। म्याराथोन दौड हो यो दुनियाँ भनेको, म्याराथोन दौडे जस्तो छुट्छन् मान्छेहरू, छुट्छन् मान्छेहरू, र पुग्ने त केही थोरै मात्रै हुन्छ। र सुरुमा जो आरामसँग जान्छन् तिनको अलिकति ड्युरेबल हुन्छ कुदाइ, सुरुमा आरामसँग। आज भरे तपाईँ ट्राई गर्नुभयो, भोलि ट्राई गर्नुभयो, भएन, चिप्लियो, यो मोमेन्ट पनि चिप्लियो, त्यो पनि चिप्लियो, थाहै भएन, ठिकै छ, अर्को दिन फेरि गर्नुहोस्। र अर्को कुरा, जीवनमा तपाईँलाई कुनै पनि तनाव भयो, कुनै पनि डिप्रेसन समस्या भयो, एन्जाइटी भयो, अप्ठ्यारो भयो, गाह्रो भयो भने आफ्नो बेडमा गएर सुत्नुहोस्। घोडा बेचेर सुत्नुहोस् भन्छ हिन्दीमा, घोडा बेच के सो गया, घोडा बेचेपछि के छ त अब सुत, पैसा सिरानी निकाल्यो। र अर्को एउटा के सिक्नुहोस् भने ओड our sleeping सिक्नु। ओड our देखेन, अर्को तपाईँ के सिक्नुहोस् भने ओड our sleeping सुत्नुहोस् भनेको के भने तपाईँ अफिसबाट आउनुभयो, तपाईँ सुत्नुहोस्, सावर लिनुहोस्, फ्रेस हुनुहोस्, केही खानुहोस् थोरै थोरै। सुत्नुभन्दा अगाडि धेरै खानु खतरा हो, बेलुका प्रायः पेट खाली हुनु राम्रो। जो भोको पेटमा निदाउँछन् ती पूर्ण स्वस्थ छन्, तिनीहरूलाई खासै रोग लाग्दैन। अब भोकको पेटमा निदाउने प्रयास गर्नु। दिउँसो बिहान।
ब्रेकफास्ट, दिउँसो लन्च, बेलुका अलिकति फ्रुट्स या सुत्ने बेलामा चाहिँ लेमन वाटर एक ग्लास हो हाम्रो चाहिँ थ्योरी चाहिँ। मिलाउन टाइम लाग्छ है, अलिकति समय लाग्छ। त्यो व्यवस्था तपाईँलाई छ भने, जस्तो विपश्यना ध्यान जानुभयो भने, विपश्यनाको प्रचार गरेको होइन मैले, मलाई मनपर्छ विपश्यना, गरेको छु, अझै फेरि गर्छु त्यहाँ गएर, नत्र मेरो आफ्नो डेली लाइफमा म मेन्टेन गरिरहेको हुन्छु ध्यान। र यही हो मेरो ध्यानको सबभन्दा बेस्ट our भनेको स्लिपिङ। मेरो जिन्दगीको सबैभन्दा बेस्ट हबी सुत्नु हो। मलाई दुनियाँ समस्या थियो, सुतेरै हिल गरेको, तर मैले त अरू इफोर्ट पनि हाल्थेँ, अरू धेरै समग्रमा होइन कुराहरू सिक्थेँ म आफूलाई चाहिने होइन। तर निद्रा नै हो यहाँ बनाउने। यहाँनिर तपाईँ आफ्नो सोचको लेभल स्ट्रङ गर्नुहोस्। त्यो सोचले तब दुःख दिन्छ जब त्यो सोच विक हुन्छ। राम्रो सोच आयो भने त मख पर्नुहुन्छ, अनि नराम्रो सोच आयो भने चाहिँ भएन, फलानाले हर्ट गर्यो, अब त्यसकै टाउको आइरहन्छ आइरहन्छ। राति धेरैको निद्रा, कसैको निद्रा हराम गर्नु भनेको थाहा छ नि तपाईँलाई, निद्रा हराम केही गर्नु पर्दैन, त्यसलाई मुख छाडिदियो, त्यसलाई केही नराम्रो भनिदिनुहोस्, त्यसलाई मुख छाडिदिनुहोस् या नराम्रो भनिदिनुहोस्, त्यसलाई ए तिमी राम्रो छैन भनिदिनुहोस्, तिमी घमण्डी हो भनिदिनुहोस्, त्यसलाई निद्रा गायब। कमजोर मान्छेहरू, उसको लाइफको रिमोट कन्ट्रोल अर्कोलाई दियो उसले। मलाई कसैले तिमी 5 फिटको भन्यो भने मलाई रिस उठ्दैन। I know my height, मलाई मेरो उचाइ थाहा छ, I am sure about my height. कसैले मलाई 7 फिटको हो यो मान्छे भन्यो भने म चढ्दिनँ, because I know the limitation, मलाई थाहा छ मेरो हाइट। त्यसैले कसैले फुर्कायो भने पनि फुली नहाल्नुहोस् र गाली गर्यो भने पनि गरी नहाल्नुहोस्। तर गाह्रो छ, गाह्रो छ। कि त मिडियामा आउनुहोस्, हामी यस्तो गाली खानुहोस्, बानी पर्नुहोस्, नेता हुनुहोस्। प्रचण्डजीले बचाइराख्नु भएको छ, त्यत्रो गाली गरेछ जनताले, कुन हाजमला खान्छन् उनीहरू भन्नुहोस् न। नेतालाई गाली गाली गर्छ, कमसेकम त्यस मामलामा त मान्नुपर्छ उनीहरू, रेजिस्ट गरेको, रेजिस्ट गर्दा रहेछ होइन। अर्ती भने सबैको मान्नुपर्छ क्या, जोबाट पनि सिकिन्छ क्या। हाम्रो नेताहरूबाट मैले सिकेको त्यही हो, रेजिस्ट त गरे यिनीहरूले। त्यस कारणले अब तपाईँले यहाँनिर कमान्ड, एकदम कमान्ड भन्छ, यहाँनिर कमान्ड दिनुहोस् आफूलाई, त्यसलाई सेल्फ हिप्नोसिस भनिन्छ। आफ्नो रोग व्याध आफै ठिक गर्ने। र तपाईँलाई दुख्छ, मानिलिऊ तपाईँलाई दुख्छ, हार्ट एक हुन्छ, कहिले ग्यास भरिएर दुख्छ, कहिले साँच्चै हार्ट एक नै हुन्छ, यो टाउको दुख्छ, तपाईँ आफ्नो हातलाई त्यहाँ राख्नुहोस्। यो बेला कहाँ दुख्छ, कहाँ पीडा छ, र यदि इमोसनल पेन छ भने, इमोसनल पेन, हृदयको चोट, त्यसमा पनि छातीमै हात राख्नुहोस् र भन्नुहोस्, कमान्ड गर्नुहोस् कि मेरो यो हातले त्यहाँ हिल गर्दैछ, तिमी ठिक हुँदैछौ, तिमी ठिक भयो, तिमी ठिक भइसक्यौ भन्ने भाषा प्रयोग गर्नुहोस्। I am all right मात्रै भन्नुहोस् त यहाँ 21 दिनसम्म सुत्ने बेलामा एउटै मात्रै मन्त्र, के रे म ठिक छु, के रे बोल्नुहोस् अहिले भर्खर, म ठिक छु, मलाई केही समस्या छैन, म जागृत छु, बात खतम। त्यति तिनवटा मन्त्र। अनावश्यक सोच आउँछ कि नचाहिएको सोच आएर मात्रै तपाईँलाई त्यो सोचसँग झमेला भएको। राम्रो सोच आओस् त। दुनियाँमा मान्छे जो राइटर छन्, म्युजिसियन छन्, पोएट छन्, तिनीहरूलाई राम्रो सोच आउँछ र लेख्छन् नि किताब, होइन र? म्युजिक, राम्रो सङ्गीत त्यो राम्रो सोचको माने उत्पादन हो, होइन? त्यस कारणले यहाँनिर ईश्वरसँग निन्द्रा मात्रै मागेर सुत्ने होइन, निन्द्रा मात्रै मागेर सुत्ने होइन, यहाँनिर क्रिएटिभिटी पनि माग्ने, शक्ति पनि माग्ने। I am powerful, repeat गर्नुहोस् त, you will be powerful. सुत्ने बेलामा तपाईँ जे हो नि तपाईँको, हामी आज जे हो नि हाम्रो सोच र खाना हो। हेर्नुहोस्, आमाको गर्भमा गएपछि आमाको रक्त मासी खाएर हुर्कियो त्यो गर्भ भ्रूण, आमाको रगत आमाले खाएको होइन, जन्मेपछि आमाको दुध पियो, अब फेरि जिन्दगीमा आमाको दुध पिउनु पर्दैन उसले कहिले पनि। अब अरू अरू खाना रिप्लेस हुन्छ, मान्छेले खाना चिन्नु भनेको त्यो, बुझ्नुहोस् है यो कुराहरू। किन पशुपन्छीलाई थाहा छ, अहिले पनि नेचरमै छन्, पशुपन्छीहरू नेचरमै छन्, प्रकृतिसँगै छन्, त्यही भएर उनीहरूलाई के खाने के नखाने इन्स्टिङ्क्टले थाहा पाउँछ, इन्स्टिङ्क्टले। त्यो हामी त्यो इन्स्टिङ्क्ट गुमाएका मानिस हामी सबै। अहिले साथीले बोलायो उता जाउँ, खाइदिउँ खाइदिउँ, ल खाइदिउँ। बाहिर खाना नखानुहोस्, तीमाथि काठमाडौँ सहर नेपालमा त भरोसै छैन कि, भरोसै छैन। र आफ्नो खाना आफै पकाएर खाने कोसिस गर्नुहोस्, त्यो एक्सपेरिमेन्ट पनि गर्नुहोस् न। आमा भाउजू श्रीमतीहरूलाई यसो कहिले पालो पनि दिनु होला। र फिजिकल काम, कहिलेकाहीँ निन्द्रा लागेन नि यहाँ तपाईँहरूलाई हेर्नुहोस्, निन्द्रा सम्बन्धी म कुरा गर्दैछु, निन्द्राको एक्सपर्ट होला सायद म, आफूलाई भन्दा ज्यादा भन्दिनँ, म सिक्छु पढ्छु विद्यार्थी हो। यहाँनिर कसैलाई चाहिँ निन्द्रा लागेन, छटपटी भयो, त्यो बेलाको सबभन्दा ठुलो रेमेडी के छ थाहा छ? भएभरका पर्दा झिक्नुहोस्, तन्ना झिक्नुहोस्, लुगा झिक्नुहोस्, बाथरुम जानुहोस्, लुगा धुनुहोस्। वासरुममा होइन, फेरि वासरुममा होइन, हात पनि सफा हुने, नङ सफा, लुगा धुँदा जस्तो नङ सफा कहीँ हुन्छ, घोट्नै परेन। त्यो लुगा धोएको बेला मुड चल्छ, यसरी नुहाइदिनु पनि भयो। जति सक्दो धेरै नुहाउनुहोस्। मान्छेहरू घरमा त धारा छ, गर्मीको मौसम छ, त्यही पनि नुहाउँदैनन्। रोगी छन् कि अल्छी छन्? रोगी छन्, they are sick. अन्तिम कुरा के भनेको थिएँ मैले यो सम्बन्धी तपाईँहरूलाई? कतिको तपाईँहरू मेरो कुरा सुन्दै हुनुहुन्छ? फाइनल कुरा के थियो अहिले भर्खर 30-32 सेकेन्ड अगाडि, 40 सेकेन्ड अगाडि। हजुर, निद्रा लागेन भने के गर्नु पर्यो? शारीरिक काम। मान्छे भन्छ नि गलत कुरा हो, निद्रा लागेन किताब पढ भन्छ, झन् निद्रा लाग्यो झन् समस्या हुन्छ त्यसलाई। अरे रिल्याक्स मुडमा पो जानु पर्यो, किताब पढ्नु भनेको मथिङ्गल गर्नु हो, झन् बोइल गर्दैछ त्यसले। निद्रा लागेन किताब पढ्ने होइन, पढ्नुहोस् किताब, तपाईँको किताब पढ्ने कुराको विरोध गरे होइन मैले। निद्रा लागेन भने शारीरिक काम गर्नुहोस् त एक घन्टा, एक घन्टा, अनि नुहाएर आएर सुत्नुहोस् त, लाग्छ कि लाग्दैन? शारीरिक काम नगरेपछि समस्या हुन्छ है मानसिक। मेरो कुरा यति मानिदिनुहोस् तपाईँहरूले आफ्नो लागि के के अरे सरसफाइ, शारीरिक काम र राति होसमा सुत्ने, बेहोसीमा नसुत्ने, बेहोसी तोड्ने, यहाँनिर तोड्ने बेहोसी। र ईश्वरले हामीलाई दिने शक्ति जुन अब तपाईँले यो मेथड गर्दै गर्दै वर्षौँ बित्यो रे, तपाईँ यहाँ पुग्नुहुन्छ, यहाँ पुग्नुहुन्छ, यहाँ पनि जागै बस्नुहुन्छ, रातभरि बित्छ तपाईँको, कुकुर पनि भुकिरहेको थियो, घन्टी पनि बज्यो, कहाँ पनि भयो, छर्लङ्गै उज्यालो पनि भएछ। अरे यति छिट्टै हाम्रो त्यस्तो टाउको हो क्या। आइन्स्टाइनलाई फेरि भने थ्योरी अफ रिलेटिभिटी, उसले दुईवटा कुराको फरक देखायो। तिमी आफ्नो बिरामी बाउसँग हस्पिटलमा बस, बिल तिर्ने पैसा पनि नहोस्, अनि रात बिताउन कस्तो गाह्रो हुन्छ, त्यहाँको एक एक घन्टा पनि 10-10 घन्टा जस्तो लाग्छ, लाग्छ नि। तर भर्खरै युवा अवस्थामा आफ्नो पार्टनर्स, रोमान्स पार्टनरसँग हिँडेछ अरे, अपोजिट होइन, अपोजिट सेक्ससँग, भने त्यहाँनिर टाइम कसरी फिल हुन्छ उसलाई? दिनभरि 10 घन्टा पनि 10 मिनटमा बिते जस्तो भयो उसलाई। आइन्स्टाइनले यही हेरेको थियो थ्योरी अफ रिलेटिभिटी, त्यो डिफ्रेन्सलाई time depends on our mind. घडी भए पनि जे भए पनि टाइम चाहिँ यहाँ हुन्छ है, खासमा चाहिँ क्या टाइम यहाँ हुन्छ। र खाना 9 बजो खाना खान आऊ भन्ने होइन कसैलाई, भोक लाग्यो खाना खान आऊ भन्ने, भोक लाग्यो लाग्यो खाना खान आऊ हो क्या खासमा चाहिँ। 10:30 हो, खाना खाने टाइम हो, घडीले पो बताइरहेको छ यहाँ त कतिखेर, यसले बताउनु पर्यो। र भोक लाग्यो तत्काल खाना नखाने, भोक लाग्यो खाना पकाएर ग्यास निभाउन साथ खानु हुँदैन कहिले पनि, एकछिन भएर स्याउने भन्छ नि, स्टिम त्यसलाई दिने क्या, एकछिन त्यसलाई गुम्स्याउने होइन। त्यो किन गरेको भने यता डाइनिङ टेबलमा आएर बसिसक्यो, भात पाकिसक्यो, एकछिन 5-10 मिनट त्यसलाई कुरायो, यता पनि कुरायो, आन्द्राहरूलाई पनि कुरायो, भात एकदम डेलिसियस फुड तयार छ, खाना तयार छ, भित्र तडपित पानी आउँछ, जुस आउँछ, त्यसले चाहिँ पचाउन सजिलो गर्छ। अब यसलाई तडपाउनुपर्छ एकछिन क्या, डिले the gratification भन्छ इङ्ग्लिसमा एउटा, डिले the gratification, ग्रेटिफिकेसनलाई ढिलो गर्नु, कुनै पनि मजा आउने कुराहरू चाहिँ एकछिनमा गर्नु अरे, एकछिन एकछिन 2-3 मिनटपछि गर्छु। त्यस कारणले ओभरअल फर्स्ट सेसनमा मैले यति कुरा भने, अब म एउटा ब्रेक दिन्छु तपाईँहरूलाई, 10-5 पानी सानी पिउनुहोस्, फ्रेस हुनुहोस्, अनि फेरि हामी अर्को सेसनमा जान्छौँ। Thank you very much. ध्यानपूर्वक मेरो कुरा सुनिदिनु भयो, धन्यवाद।